इरान विरुद्ध इजरायल र अमेरिकाले सुरु गरेको युद्धले युद्धमा प्रत्यक्ष सहभागी देशहरूले ठूलो जनधनको क्षति बेहोरेका छन्। युद्ध सुरु भएसँगै इरानले स्ट्रेट अफ हर्मुज बन्द गरेपछि विश्वको तेल आपूर्तिको 20% अवरुद्ध भएको छ। हर्मुज बन्द हुँदा तेल मूल्य आकाशिँदा ब्यारेलको $114 भन्दा माथि पुगेको छ। यो मार्गबाट एसियामा 80% भन्दा बढी तेल आपूर्ति हुने गर्छ। त्यसैले अहिले एसियामा इन्धनको चरम अभाव सृजना भएको छ। त्यसैगरी मध्य एसिया हुँदै जाने उडानहरू पूर्ण रूपमा रद्द भएका छन्। हजारौं यात्रीहरू फँसेका छन्। इन्धन अभावका कारण एसियाली राष्ट्रहरूको व्यापार प्रभावित बनेको छ। वैश्विक इक्विटी 3.2 ट्रिलियन डलर भन्दा बढी घाटा भइसकेको छ। यो युद्धका कारण मुद्रास्फीति र मन्दीको खतरा बढेको छ। यो त्रिदेशीय युद्धले सबैभन्दा ठूलो क्षति इरानलाई भएको छ। युद्धका कारण 1400 देखि 5000 सम्म इरानीको मृत्यु। इरानको हवाई प्रतिरक्षा 80%ले नष्ट। मिसाइल क्षमतामा 90% ह्रास आएको अनुमान। ड्रोन 95%ले घटेको अनुमान। तेल भण्डारहरूमा ठूलो क्षति। कैयौं सांस्कृतिक स्थलहरू ध्वस्त। सर्वोच्च नेता अली खामेनी सहित कैयौं उच्च पदाधिकारीको मृत्यु। इरानको प्रत्याक्रमणका कारण इजरायलले पनि ठूलो क्षति बेहोरेको छ। 19 जना इजरायली मारिएका छन्। धेरै इजरायली सहरहरूमा क्षति पुगेको छ। हेजबुल्लाहसँग फेरि द्वन्द्व सुरु। आक्रमणको नेतृत्व गरिरहेको अमेरिका पनि यो युद्धबाट प्रभावित छ। अमेरिकाका 15 सैनिकको मृत्यु, जसमा 6 जना विमान दुर्घटनामा मारिए, 200 भन्दा बढी घाइते। खाडी क्षेत्रका धेरै सैनिक आधारमा क्षतिग्रस्त। इरानमाथिको युद्ध करिब करिब जितिसकेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दावी गर्दै आएका छन्। तर इरानको शक्तिशाली प्रत्याक्रमण देख्दा ट्रम्पको दावी पुष्टि हुन सकिरहेको छैन। पछिल्लो अवस्था हेर्दा अमेरिका रक्षात्मक अवस्थामा पुगेको देखिन्छ। युद्ध सकिने लाग्यो भन्दै आउने अमेरिकी राष्ट्रपतिको स्टेटमेन्ट आइरहँदा इरानले झन शक्तिशाली प्रत्याक्रमण गरिरहेको छ। इरानको खार्ग टापुमा भएको अमेरिकी आक्रमणपछि इरानले युएईको व्यस्त बन्दरगाह फुजैराह इमिरेट्स टर्मिनलमा आक्रमण गरेको छ। अन्तर्राष्ट्रिय युद्ध विश्लेषकहरूका अनुसार युद्ध रोकेर पछि हट्न ट्रम्पलाई नैतिक रूपमा सहज छैन। उनले युद्ध रोक्ने बताएपछि युद्धविरामका लागि इरानले कडा 3 शर्त राखेको छ। इरानले आफ्नो अधिकारको मान्यता, युद्धमा भएको क्षतिपूर्ति र भविष्यमा आक्रमण नहुने अन्तर्राष्ट्रिय ग्यारेन्टी नभएसम्म युद्धबाट पछि नहट्ने अडान लिएको छ। ट्रम्पलाई चुनौती। अहिले पूर्ण पराजय बिना युद्ध बीचमै रोकेर पछि हट्दा ट्रम्प सबैभन्दा ठूलो नैतिक सङ्कटमा फस्नेछन्। अमेरिकाभित्रै उनको ठूलो आलोचना हुनेछ। अहिले अमेरिकामा 59% जनता युद्धको विपक्षमा रहेको CNN SSRS पोलले देखाएको छ। जनताको भरोसा घट्दै गएको अवस्थामा युद्धबाट पछि हट्दा विश्वमा रहेको अमेरिकी प्रभुत्वमाथि नै सङ्कट आउने देखिएको छ। पूर्ण विजय बिना अमेरिका पछि हट्दा इरानले आफूलाई विजयी ठान्नेछ भने इरानले प्रोक्सी वारहरू मार्फत क्षेत्रीय अस्थिरता समेत मचाइरहनेछ। यस्तो हुँदा इजरायल झन् धेरै सङ्कटमा फस्नेछ। हेजबुल्लाह, हमास र हुती जस्ता समूहले इजरायलमाथि पुनः टाउको उठाउनेछन्। इरानको सत्ता नै परिवर्तन गर्ने लक्ष्यसहित सुरु भएको युद्ध तेस्रो सातामा पुग्दा समेत त्यस्तो संकेत देखिएको छैन। अफगानिस्तानमै असफल भइसकेको अमेरिकालाई इरान युद्ध भियतनाम जस्तो अपमान हुने सम्भावना छ। भियतनाममा 1955देखि 1975सम्म भएको युद्धमा अमेरिकाले विश्वकै सबैभन्दा शक्तिशाली सेना, अरबौं डलर खर्च र करिब 60,000 अमेरिकी सैनिकले ज्यान गुमाउँदा पनि पूर्ण विजय पाउन सकेको थिएन। अहिले इरानमा अमेरिकाको त्यही हविगत दोहोरिने त होइन भन्ने संशय पैदा भएको छ।